आज हामीसँग पशुपति शर्मा र अर्जुन सापकोटा।
मैले चाहिँ अब मेरो गीतमा झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि भनेको छ, झलको तिम्रो याद अलीको हिमाल भन्दा नि, अनि नेपालीहरूको पहिचान ढाका टोपी जुन हिमाललाई रिप्रेजेन्ट गर्छ, अनि त्यसले गर्दाखेरि यो गीत गाउँदासम्म र यो गीत टुर गर्दासम्म म ढाका टोपी चाहिँ लाउँछु भन्ने चाहिँ मैले एभ्री स्टेजमा ढाका टोपी लाउनुको कारण हिमालसँग रिलेटेड भएर नेपाली यो उसलाई
भाइको चाहिँ नि प्रेम सम्बन्ध रहेको मलाई थाहा भयो। मेरो घरमा आउँदै उसले भन्यो मलाई होइन, बरु बिहाको बेला त यसले चाहिँ भोलिपल्ट बिहा छ आज निम्तो गर्यो।
हल्का इमर्जेन्सी भयो कि दिन्न भन्ने
निम्तो चाहिँ कति कति अन्तर हो खासमा, किन भनौँ न बराबरै देखिन्छ कि उमेर चाहिँ हेर्दाखेरि बाहिरको अन्तर त
होइन अन्तर
म बुढो भन्न
छ, त्यो धेरै बुढो होइन।
अन्तर त उमेर त यसको मेरो कति हो थाहा छैन मलाई। फेरि मैले भाइ भन तँ भन्छु, फेरि गाली गर्नुलाई जसलाई च्याप्प तँ भनिहाल्छ भने
झलीको गीतले मलाई धेरै कुराहरू दियो। स्टेज त म धेरै नै पुगेँ, देश पनि धेरै पुगेँ, तर त्योभन्दा ठुलो कुरा मैले जुन
दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। तपाईँले सायद थाहा पाइसक्नु भएको छ यो पछाडिपट्टिको ब्याकड्रप देखेर कमेडी दरबारको सेटमा छु म यतिखेर। नेपालको यदि हाँस्य रियालिटी सोतिरको विशेष गरी टेलिभिजन सोमा सबभन्दा हिट कमेडी दरबार तपाईँले पक्कै हेरेको हुनुपर्छ। यदि कुनै सो अथवा नेपाली कलाकार नेपाली कला क्षेत्रमा माया गर्नुहुन्छ भने कमेडी सो छुटाउनु भएको छ भने त गाह्रो हुन्छ। कमेडी दरबार त्यति धेरै लोकप्रिय छ। आज हामीसँग पशुपति शर्मा र अर्जुन सापकोटा अबको एउटा एपिसोडका लागि आइपुग्नु भएको छ। यो सुट सकिएपछि हामी कुराकानी गर्दैछौँ। यति रमाइलो भएको छ कि त्यो ट्रेलर आएपछि पनि हामी भन्न सक्छौँ, अहिलेका लागि त हामीले मात्रै थाहा हुन्छ होइन। नेपाली लोकगीतको क्षेत्रको सायद दुई पुस्ता भन्दा हुन्छ होला। दाइलाई धेरै बुढो बनाएको त होइन, तर दुई पुस्ता।
म पछि आएको
ए तपाईँ पछिको
होइन भाइ, पछि आयो 200 वर्ष भयो।
होइन, तपाईँलाई मैले अघिल्लो पुस्ता उहाँलाई पछिल्लो पुस्ता भन्नु भनेको हो, तर तपाईँलाई बुढो बनाएको होइन।
मानिदिउँ के मानिदिउँ के।
ल ल, आर्टिस्ट खबरमा औपचारिक स्वागत गरेँ। कस्तो रह्यो कमेडी दरबार आज? कति पटक यो पनि भन्दैन त?
मेरो त म कमेडी सोमा धेरै गइरहेको हुन्छु के अरे, यहाँ दोस्रो पटक अहिले यो एपिसोडमा चाहिँ अहिले कमेडी दरबार कुन सिजन हो, यो थ्रीमा चाहिँ दोस्रो पटक आइरहेको छु।
दोस्रो हो, थ्री। यो जस अर्जुनजीको पहिलो पटक हो कमेडी दरबारमा चाहिँ, कस्तो रह्यो?
हो। हजुर, र सबैजनालाई पहिला त धन्यवाद, गोपी दाई, आर्टिस्ट खबर लगायत सबैजनालाई। यो चाहिँ मेरो पहिलो पटक हो, अनि तर म यहाँ पहिलो पटक आए पनि मैले चाहिँ एकदम हेरिरहने सो हो क्या। अनि घर बस्दाखेरिमा केही बोर हुँदाखेरिमा यस्तो लगाएर हेर्ने सो हो, जो आज आफै यहाँ अडियो जब सँग देखेर अगाडि नै बसेर आफू नै चाहिँ एउटा यहाँको पात्र बन्न आइयो होइन, अलिअलि बिल्ला नि हुन्छ होइन, आफै आज गेस्ट बनेर आउँदाखेरिमा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
अब जस्तो कस्तो रहेछ भने पशुपति दाई नेपाली गीत सङ्गीतमा एकदमै त्यो जसले कमेडी पनि गरिदिने यताउति होइन, तपाईँ पनि अब यङ स्टारमा एकदमै लोकप्रिय, दुईजनाको त्यही भएर आज चाहिँ खुब केमिस्ट्री यहाँनिर मिल्यो होला, साथीहरूले उडाउनु पनि राम्रोसँग उडायो होलान्, उल्टै तपाईँहरूले पनि खुब रमाइलो गरिदिनु भयो होला जस्तो लागेको छ। त्यो भयो त?
होइन आएकै इन्जोय गर्न आएको क्या।
हो
यो कमेडी दरबारबाट ल आउनु पऱ्यो भनेर बोलाइसकेपछि जहिले पनि त मनमा के हुन्छ भने हामी त्यहाँ जाने, उहाँले हँसाउनुहुन्छ, हाँस्ने, रोस्टमा पनि हाँस्ने, अरू विषयवस्तुमा पनि हाँस्ने, समग्रमा पनि हाँस्ने, रमाइलो भनेर आएको हो।
हो
त्यही खाले रमाइलो हामी चाहिँ
पक्कै पनि लाइभ दोहोरी पनि भयो होइन यहाँ भइसकेपछि।
भयो त्यो त एकदमै। अब हामी अब विशेष त अब दोहोरीको राजा हाम्रो पशुपति दाई हुनुहुन्छ, दाई भएपछि अनि लाइभ दोहोरी भन्ने त नहुने कुरै भएन।
अनि
सँगसँगै मैले पनि अब सबै सिक्दै सिक्दै दाईहरूलाई हेर्दा हेर्दै हान्यो नि, व्यापकै
हान्यो।
दाइ मैले अघि अब दुई पुस्ता भने होइन, तपाईँहरू एकदम मिल्ने पनि दाजुभाइ पनि हो होइन, मैले बुझेसम्म।
भयो नि,
अब दाईलाई हेर्दै तपाईँ हुर्केको होला गीत सङ्गीतमा, सायद त्यो भन्न मिल्छ होइन।
मिलिहाल्छ नि।
कति कति अन्तर हो खासमा, किन भनौँ
दिन्न भन्ने
होइन अन्तर
न बराबरै देखिन्छ कि उमेर चाहिँ हेर्दाखेरि बाहिरको अन्तर त छ,
म बुढो भन्न
त्यो धेरै बुढो होइन।
अन्तर त उमेर त यसको मेरो कति हो थाहा छैन मलाई। फेरि मैले भाइ भन तँ भन्छु, फेरि गाली गर्नुलाई जसलाई च्याप्प तँ भनिहाल्छ भन्ने छ क्या मेरो चाहिँ। मैले एकदम माया गरेर भाइसँग मेरो भेट होला 10-12 वर्ष भएन भएन होला, 10-12 वर्ष भयो।
होइन, त्यो ठिक छ नि, भयो नि।
त्यो सुरुबाट नै उसको प्रतिभा, उसको खुबी होइन, ऊ चाहिँ नि रेडियोमा कार्यक्रम सञ्चालन गर्ने पनि, सँगसँगै चाहिँ नि मिठो आवाजमा गीत गाउने पनि, सँगै हरेक कुराले चाहिँ नि नाच्न पनि जानेको, स्टेजमा कार्यक्रम चलाउन पनि जानेको होइन, सबै कुराले भरिपूर्ण देखेपछि मैले अर्जुनलाई पहिल्यै तिम्रो चाहिँ एकदम राम्रो छ प्रतिभा, एकदम खुबी राम्रो छ, तिमीले केही न केही गर्न सक्छौ भनेको थिएँ। त्यसै क्रममा मैले एउटा युट्युबमा उसको भिडियो हेरेको थिएँ क्या, पहिलो भिडियो होला सायद होइन, तल लाइभ कार्यक्रम गर्नु त तलबाट यसो कमेन्ट हेरेको, यो पशुपति शर्माको आफन्त परिचय क्या, यो स्टेजमा बोल्ने शैली गाउने शैली उस्तै उस्तै रहेछ भन्ने धेरै कमेन्ट आएको थियो क्या सुरु सुरुमा चाहिँ।
छ लाइभ प्रोग्रामहरू काइला बागचर है।
त्यो भाइको हामी त कस्तो चञ्चले छौँ क्या, चकचके पाराको चञ्चले पाराको, एक ठाउँ बस्नु पनि नसक्ने, सबैसित बोल्न पनि हाँस्न पनि, स्टेज गयो भने गीतमा त गाह्रो हिँड्दैनौँ हामी, त्यहाँ रमाइलो पनि गर्छौँ, कमेडी पनि गर्छौँ होइन। धेरै कुराले चाहिँ यो कलाकारितामा भाइको स्वभाव चाहिँ मिल्छ एकदम। अनि त्यसपछि ल 10-12 वर्षपछि सँगै सँगै एउटा कुरो के खुसी लाग्छ भने कहिलेकाहीँ गीत नयाँ गीत बनायो भने भाइ खुद त घरमा आएर, मेरो घरमा आएर दाइ यो गीत बनाएको छु कस्तो छ सुनिदिनुहोस् त भन्छ। अर्को चाहिँ आउन नपायो भने मेरो वाट्सएपमा पठाएर पनि दाइ त्यो तिनवटा गीत पठाएको छु सुन्नु त, तिनवटामा त कुन चाहिँ राम्रो छ भनेर सल्लाह पनि लिने भएको कारणले गर्दा मैले आफूले जानेको, आफूले सिकेको, आफूले भोगेको कति कुराहरूलाई सिकाउँछु भन्थेँ।
हो
कस्तो राम्रो दाइले भन्नु पनि अघि त भिडियोको कुराकानी भनेपछि तपाईँले पहिल्यैदेखि हेरेर दाइलाई फलो गरेर दाइ जस्तै जस्तै बनिसक्नु भएको थियो।
हो, यस्तो छ। अब भने अघि पनि मैले सुरुमै दाई दोहोरीको त राजा नै हो है, सबैजनाले यो कुरा एक्सेप्ट गर्नु नै पर्छ होइन। दाइले लाइभ दोहोरी त्यस्तै मिठो गाउने, दाइको प्रस्तुतिहरू अनि दाइले निकालेका सबै गीतहरू हिट हुने, बजारमै दाइको गीत मात्रै हुन्थ्यो त, अनि कसको सुन्ने को सुन्ने त होइन। अनि दाइलाई हेरियो सुनियो, अनि म पनि त्यही स्वभावको जुन कि गएर पर्फर्म मात्रै गर्ने होइन कि आफू पनि इन्जोय गर्नुपर्छ भन्ने स्वभावको म पनि हो। सो जुन दाइले गर्दै आइरहनु भएको चिजहरू अनि मलाई पनि खुब मजा लाग्थ्यो। म पनि स्टेजमा गएपछि आफै बिर्सेर, आफैलाई बिर्सेर रमाइलो गरिन्थ्यो होइन दाइ। अनि त्यही चिजले गर्दा अनि दाइले अघि भने जस्तै मैले गीतहरू बनाउँदाखेरिमा मैले मेरो युट्युबकोमा पनि तल मेरो सल्लाहकारहरू भनेर चाहिँ दाइहरूको नाम पनि हो त हो। अब किनभने त्यो रेस्पेक्ट भन्ने चिज लिइरहने हो नि, मैले फोन गरेर दुखाइदिएर भए पनि सोध्ने हो होइन, दाइ कस्तो छ सुनेर पहिला छिटो भन्नु न भनेर गाली पनि कहिले काहीँ होइन दाइ, दाइ कहाँ हो कि छिटो सुनिदिनु न भन्ने त्यस्तो पनि गर्ने हो।
सल्लाह लिइरहने हो सधैँ होइन।
अब परिवार हो नि त, त्यसले गर्दा पनि अलिकति कम्फोर्टेबल पनि लाग्छ, दाइ हुनुहुन्छ, सो एकदम ह्याप्पी पनि छु।
बानीहरू कति मिले जस्तो लाग्छ तपाईँलाई पशुपति दाइसँग?
अब केही बानी मिल्छ केही मिल्दैन,
भन्न मिल्ने बानीहरू के के मिल्ने?
होइन होइन नभन मलाई,
मिल्ने बानी त भन्न मिल्ने त, राम्रो बानी त।
होइन, कलाकारितासँग सम्बन्धित कुराहरू मैले अघि भने नि, कलाकार हुनलाई अलिकति ओपन माइन्डेड पनि हुनुपर्छ, अलिकति चञ्चले चकचके सबैसित मिल्ने खालको स्वभाव पनि हुनुपर्छ होइन।
सबै मिल्छ।
धेरै भलादमी भइयो भने नि हुन त आफ्नो आफ्नो पाउनुहुन्छ, फेरि सबैजना भला हामी जस्तो हुनुपर्छ भन्ने छैन। तर म चाहिँ अलिकति सबैसित खुलेर बोल्न सकियो भने हरेक ठाउँमा जाँदा होस्, हरेक कार्यक्रममा आफ्नो प्रस्तुति दिँदा होस्, त्यसले सहज बनाउँछ कि त्यो खाल
सबैभन्दा पशुपति दाईको फेरि एकदमै मनपर्ने कुरा भनेको मान्छेहरूलाई के जस्तो लाग्छ भने एज अ म अडियन्सै भएर सुन्दा पनि दाइ चाहिँ जिरो एटिट्युड के एटिट्युडै नभएको आर्टिस्ट हो जुन कि सबैजनासँग मिल्ने, अनि अब दर्शकले बनाएको हो नि त हामीलाई सबैजनालाई, सो उहाँहरूसँगै किन त्यो एटिट्युड देखाउनु पऱ्यो र, त्यसले गर्दाखेरिमा त्यो नै सबैभन्दा आर्टिस्टहरूमा चाहिँ हुनुपर्ने गुण जस्तो लाग्छ। त्यसले गर्दा म पनि सबैजनासँग मिल्छु, सबैजनासँग हाँस्छु, खेल्छु, बोल्छु है। बोल्दैमा के हुन्छ र होइन, हाँस्दैमा के हुन्छ र, बोल्यो रमाइलो भयो भन्छन् होइन। सो अहिले भर्खर सकिने बित्तिकै सबैजनासँग यहाँ फोटो खिचेर हामी सबलाई चित्त बुझाएर निस्केको
यो फ्रेममा चाहिँ हामीले चाहिँ पहिलोपल्ट राख्न पाएका छौँ तपाईँहरूलाई, सायद अन्तर्वार्तामा बाहिर के छ थाहा छैन, तपाईँहरू धेरै पटक भेटिनु भएको छ
हो। छैन होला हौ,
छैन छैन जस्तो लाग्छ।
होइन।
छैन नै
र अर्को कुरा दाइ, तपाईँसँग चाहिँ औपचारिक यो कुराकानी कि उहाँको झलीको गीतले यति धेरै विश्वव्यापी हाल्यो, तपाईँले अब सल्लाह लिने रहेछ उहाँले जहिले पनि, के भन्नुभएको थियो त्यो गीत आउने बेलामा तपाईँले?
हो ल त।
होइन, अर्जुन त्यो बेला मेरो घरमा आएको थियो के अरे होइन, घरमा आएर अर्जुनले मलाई लगभग 3टा कि 4टा गीत सुनाएको जस्तो लाग्छ मैले। तीमध्ये एकदम उत्कृष्ट गीत यो छ है अर्जुन भनेको थियो। उसले त्यो गीत सुनाएको लगभग 9-10 महिनापछि पनि निकालेको तिमीले नि त, बिचमा ग्याप गरेँ होइन।
1.5 वर्षै लाग्यो नि त गीत निस्किन त टोटल।
अन्त सुनाएपछि नि त्यो बिचमा आयो, अलिक पछि निकाले हो। त्यो उसले बनाउनु बित्तिकै मलाई सुनाएको थियो। उसले आफ्नै रफ एरेन्ज आफै गरेर, एउटा बिहान खुबी के छ उसको, आफूले रफ एरेन्ज आफूले गरेर आफूले आफू भोकल हालेर सब हामीलाई बरु यसै सुनाउने मुखले होइन, उसले ट्याक्क त्यो गीतको प्याटर्न सबै बनाएर सुनाउँछ क्या अर्जुनको बिहान त्यो राम्रो छ होइन, आफूले पनि गर्छ। त्यो सुन्ने बित्तिकै मैले चाहिँ नि त्यो 3टा 4टा गीतमध्ये सबैभन्दा राम्रो यो गीत छ भनेको थिएँ। पहिला त के अरे अर्को गीत थिएन डाँडाको टुनी पनि मैले यो गीत राम्रो छ है अर्जुन भनेको थिएँ, ननिकाल्दै होइन, रेकर्ड नगर्दै बनाउने बित्तिकै यो गीत पनि मलाई बहुत मन परेको थियो।
डाँडेको टुनी। हो हो।
पहिले मन परेको थियो, चल्छ जस्तो लागेको थियो, चल्यो। एउटा किन चल्यो भने फेरि कस्तो भने गीत मात्रै गाएर गीत मात्रै सिर्जना गरेर चलिँदैन। फेरि अहिले जति पनि भाइहरू बहिनीहरू चल्नु भएको छ, उहाँले लोकसङ्गीतमा गहिरो लाग्नु भएको छ कि, खाँदा पनि गीत सङ्गीत, बस्दा पनि गीत सङ्गीत, उसले गाडी चलाउँदा नि अहिले गाडी उसको गाडीमा आएको छु, गाडीमा बस्दा पनि गीतकै कुरा गर्छ क्या होइन, यस्तो भएको बनाएको छु, यस्तो कस्तो हुन्छ दाइ भने उठ्दा होस्, सुत्ने बेला सुत्यो, न त उठेपछि पिउजेपछि बेलुकासम्म अर्जुनले गीतै मै उसको ध्यान हुन्छ क्या, कस्तो गीत सिर्जना गर्ने, कस्तो श्रोता दर्शकलाई कस्तो गीत मनपर्छ भनेर त्यो गहिराइले नै उसलाई चर्चित बनाएको। अहिले जति पनि आएको हुनुहुन्छ पछाडि आएको भाइहरू बहिनीहरू जो चल्नु भएको छ, सङ्घर्ष गरेर चल्नु भएको छ, लोकसङ्गीतै मेरो भनेर चल्नु भएको छ। कतिजना साथीहरू अर्जुनको भन्दा मिठो गाउने साथी पनि कति हुन सक्नुहुन्छ नि, उहाँहरूको त गहिराइ छैन कि। अनि पछि त फलाना चल्यो फलाना चल्यो, पहिला पशुपति चल्यो, अहिले अर्जुन चलाएको छ, फलाना चलाएको छ, फलाना चलाएको छ, म चल्न सकिनँ, मसित स्वर थियो, आवाज थियो, म किन चलिनँ भन्ने साथीहरू हुनुहुन्छ। तर त्यो खालको चाहिँ त्याग छैन कि। त त्यो त्याग अर्जुनसँग थियो, ऊ चल्यो
भनेपछि सधैँ आशीर्वाद पाइरहनु भएको छ होइन त?
एकदम यो कुरामा चाहिँ म ब्लेस्ड नै हो दाइ। यो कुरामा चाहिँ दाइहरूले एकदमै मलाई चाहिँ सम्झाइरहनुहुन्छ, सल्लाह दिइरहनुहुन्छ, अनि राम्रो कुरामा पनि म्यासेज गरिहाल्नुहुन्छ, नराम्रो कुरामा पनि गाली गर्नलाई भए पनि म्यासेज गर्नुहुन्छ। यो कुरा त मेरो लागि चाहिँ मैले यो चाहिँ ब्लेसिङ हो कि, किनभने अब स्टार हो नि त दाइहरूलाई त पहिल्यैदेखि हामीले त ओहो दाइहरू भनेर मानेको, अनि उहाँहरूकै छत्र छायामा सुनाउँदै सुन्दै अनि दाइ के भयो भन्दै यो सल्लाह लिँदै मैले बल्ल बजारमा ल्याउन पाउँदा, यो एउटा अभ्यास भइसकेको आर्टिस्टलाई सुनाएर त्यो चिज ल्याउन पाउँदा यो त मैले त धेरै राम्रो कुरा हो नि मेरो लागि त।
अब पशुपति दाईलाई हरेक सल्लाह लिने व्यक्तिले प्रोफेसनल लाइफको त सल्लाह लिनुहुँदो रहेछ, पर्सनल लाइफको सल्लाह कति लिनुहुन्छ? बिहे गर्नुभन्दा अगाडि भन्नुभयो कि नै?
मैले दिन्छु है, मैले उल्टै
होइन।
ए हो,
दाइलाई सल्लाह त
लगभग बिहे गर्न त पहिला
बिहे गर्नुभन्दा अगाडि सोध्नुभयो कि नै उहाँले?
चिनाउँथेँ मैले पहिले दाइलाई,
भाइको चाहिँ नि प्रेम सम्बन्ध रहेको मलाई थाहा भयो। मेरो घरमा आउँदै उसले भन्यो मलाई होइन, बरु बिहाको बेला त यसले चाहिँ भोलिपल्ट बिहा छ आज निम्तो गर्यो,
निम्तो चाहिँ
त्यो हल्का इमर्जेन्सी भयो क्या।
इमर्जेन्सी भयो होइन। लगभग चाहिँ दाइ मेरो यसरी भोलि बिहा थियो, बिहा त अब दुइटाको सम्बन्ध थाहा थियो, बिहा त गर्छन् कहिले गर्छन् भन्थ्यो नि त मनमा। अचानक दसैँको बेलामा दाइ मेरो भोलि बिहा थियो, तुरुन्त दाइ भाउजू लिएर आउनु पऱ्यो भन्यो। त्यो सम्भव भएन क्या जान, दसैँको बेला थियो, गाउँमा अलिकति रमाइलो पनि गर्नुपर्ने, अनि बिहेमा त जान पाएन। मैले फोनबाटै आशीर्वाद दिएँ दुइटालाई, किनकि मैले दिपालाई पनि मैले पहिलेबाट चिनेको, मेरो आफ्नै बहिनी जस्तो लाग्ने पहिला, अहिले बुहारी भन्न पाइयो होइन। अनि त्यसले गर्दाखेरि यिनीहरूको फेरि कस्तो नि यो अहिलेको जुन यो दुइटाको जोडी पनि बहुत मिलाएको छ क्या होइन। उनी परिपक्व छन्, बोल्न सबै कुरो जानेको, संसार बुझेको होइन। अब यसले नजानेको कुरा दिपालाई अझ बढी थाहा हुनसक्छ। अनि यता गीत सङ्गीतप्रति पनि अझ यसले हामी त सल्लाहकार भयौँ, अझ घरको सल्लाहकार दिपा जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो,
यो खालको विषयवस्तुमा गीत सिर्जना गऱ्यो भने अहिले श्रोता दर्शकले यो खालको
अब अहिलेको झलीको गीतको स्टोरी पनि उसैले लेख्या, वाइफले नै लेख्या हो।
त्यो खालको ट्यालेन्ट छ क्या दिपाको चाहिँ, मलाई थाहा छैन। त्यही भएर भगवान्ले चाहिँ नि सबै कुरालाई मिलाइदिइरहेको क्या, मिल्दै मिल्दै गएर यो लेखेर आउनुपर्छ, देखेर हुँदैन भनेको उसलाई लेखेर राम्रो लेखेर आएर चाहिँ राम्रो भइरहेको छ।
यति राम्रो भएको छ, एकपछि अर्को भएको गीत हिट होइन। अब अहिलेका लागि त जस्तो अलि अगाडि भनौँ न, तपाईँको बेलामा जस्तो अरूको नाम आउँथ्यो नि त होइन, रामजी खाँड, पशुपति शर्मा, यो भन्दाखेरि पशुपति शर्मा उत्कृष्ट भनिन्थ्यो। अब अहिले उहाँहरूको नाम प्रकाश दुतराज लगायतको टोलीको आउँछ क्या अहिलेको पुस्तामा होइन। यो सधैँ भइराखोस् होइन, तपाईँहरूको आशीर्वाद रहेछ र यति राम्रो राम्रो गीत निकाल्नु भएको रहेछ।
हो नि, किन अहिले कस्तो हुन्छ, ऊर्जा हुन्छ कि। मैले भने नि एउटा एउटा बेला हुँदो रहेछ। आज मलाई के लाग्छ भने दुःख गरियो यहाँ म आजले अहिले ट्रेकिङ जान्छु पर्छ दुईचोटि, त मैले के भने अब संसार पनि देख्नुपर्छ, भोग्नुपर्छ होइन। कति गीत कार्यक्रम कता त गएको छ, आफू पनि कहिले जिउनुपर्छ भनेर मेरो आज ध्यान कहाँ छ भने गीत सङ्गीत भन्दा नि म अब ट्रेकिङ जान्छु, त्यहाँ जान्छु, त्यहाँ जान्छु, त्यो गर्छु, म हाँस्छु, म खुसी हुन्छु, अब मैले सङ्घर्ष गर्ने गरिसकेँ भन्ने आउँछ मनोभाव चाहिँ। अब भाइहरू के छ भने अहिले चाहिँ गाडी चाहिँ 5 गियरमा कुदिए जस्तो यो साङ्गीतिक यात्रा कुदिरहेछ होइन, कुदिरहेछ, सकेसम्म केही समय यसरी
बेलै छ होइन।
कामै गरौँ
कुदिराखेर चाहिँ नि अलि अब 2-3 वर्ष 4-5 वर्षपछि फेरि म जस्तो भइदिनु हुन्छ फेरि।
भनेको यो 25-30 वर्ष जति वर्ष तपाईँले सङ्घर्ष गर्नु पनि त्यो एउटा मात्रै टिप्स दिनु पऱ्यो भने लाइफको विषयमा हुन्छ नि त्यो, किनकि त्यो अनुभवले मात्रै दिन्छ क्या, त्यो एक्सपिरियन्सले दिन्छ क्या, त्यो दिनु त एउटा।
हो, लाइफ लेसन
सबभन्दा कुरो सरल हुनु पऱ्यो, सरल र सहज। हाम्रो देश सानो छ, हामी सानो देशका सानो कलाकार हौँ। म यो भन्ने भाव मनमा आयो त मान्छे उदगति लाग्यो होइन। आफूभन्दा सबैलाई चाहिँ नि त्यो पनि राम्रो गाउँछ, त्यो पनि राम्रो, त्यो पनि भन्दा ठुलो भनेर आफूले आफूलाई सानो सम्झे पनि आफ्नो खुबी त कहीँ जाँदैन। जो झुक्न सक्यो, जो सानो हुन सक्यो र जसले चाहिँ सकारात्मक सोच लिएर हिँड्यो भने त्यो मान्छे चर्चित भयो होइन।
यो कुरा चाहिँ तपाईँले लिनु पऱ्यो, लिइरहनु भएको छ,
अब यहीँ बसिरहँदाखेरि यहीँ बस्दाखेरि यो पशुपतिभन्दा मैले अलिक बढी चलाएको छु भन्ने मनोभाव पनि बिग्रियो।
हो,
बिग्रियो
तल नयाँ भाइ बहिनीलाई पनि यसले त केही गाउँछ र यो म जस्तो त हुँदैन होला भन्न सोच्छ नि भएन।
भएन।
त्यसको नि खुबी छ, त्यो दुःख गरेर आएको, मन दुःख गरेको भन्नु सबैलाई राम्रो भन्दिनँ कि, सबैलाई राम्रो भन्ने, सबैलाई म राम्रो गर्छु, अरू पनि सबै राम्रो छ भन्यो भने त्यो मान्छे सफल भयो।
एप्रिसिएट गर्न जान्नु पऱ्यो।
अब म मात्रै राम्रो, म मात्रै ठुलो, त्योसित म किन बोल्ने, म अहिले कोही छैन भन्ने भाव आयो भने त्यो भावले मान्छेलाई फेरि बिगार्न सक्छ। तर त्यो भाव अरूसँग छैन।
जो अब
मैले कहिले केही काम पऱ्यो, भाइ यसो गर्नु पऱ्यो भनेपछि उसले कहिले पनि दाइ भ्याउँदिनँ सक्दिनँ भनेको छैन।
त्यो राम्रो भावना अर्जुनसँग छ, मैले पनि चिन्छु कतिपय होइन,
मेरो त दाइ हो
मैले जहिले
त्यस कारणले
तपाईँलाई चिन्नु
भने कहिले पनि ठुलो हुँदैन उनी, सबैसित हाँसेर बोल्ने। म अब स्टेज जाँदा कलाकार भन्ने यसै भइहालिन्छ, अरू बेला चाहिँ म कलाकार भन्ने बिर्सेर हिँड्दा नि के हुँदैन कि, किन आफ्नो पेसा हो, काम हो होइन, कलाकार त हो नै हो नि त।
हो।
तर सधैँभरि म कलाकार हो, म चलेको, मलाई फलानु चिन्छ भन्ने भाव चाहिँ आएन भने त्यो चाहिँ नि सधैँ म तलै छु भन्ने सम्झ्यो भने माथि गइरहनु मन लाग्छ कि, म माथि नै पुगेँ भन्ने मनमा आयो भने माथि जानु मन लाग्दैन, अझै के गर्नु छ, अझै के गर्छ भन्ने मैले आज अल्छी गरिरहेको छु त्यो।
अब जस्तो अहिले चाहिँ अहिले अब दर्शकको कुरा पनि राख्नु पऱ्यो नि त। पशुपति शर्मा हराए त 2-4 वर्ष अगाडिदेखि भन्न थालेका छन्, तर तपाईँ व्यस्तै हुनुहुन्छ भनेको हिट गीत त झलीको जसरी के उधुम गर्ने खालको गीत चाहियो अरे के, पहिला पहिला क्याम्पस पढ्न आउनु भने जस्तो चाहियो अरे।
होइन यसो मैले भने नि त यो त्याग हुनुपर्छ क्या, त्याग होइन। अहिले पनि बाटा अहिले जिस्किँदा बाटामा त तेरा पनि मेरा हात दिन आउँछन् भनेको थिएँ जिस्केर, त पछि अब 2-4 वर्षपछि उसलाई पनि अल्छी लाग्छ क्या। त्यो अल्छी लागेको त अल्छी गरेको आफैलाई हृदयबाटै अल्छी आउँदो रहेछ क्या। अब वर्ष दुईवटा तिनवटा गीत त निकालेको छु होइन, तिजापुर निकालेको पनि लाइटेवाला चलेको थियो, अस्ति नै झोले त झोले तमै पनि चलेको थियो।
हो नि,
अब पनि केही व्यङ्ग्य गीत गर्दैछु। अब म बेसी चलौँ, म बेसी माथि जाउँ भन्ने भन्दा पनि जुन हिसाबले चलिरहेको छौँ यही क्षेत्रमा रहिरहनुपर्छ भन्ने चाहिँ छ मनमा। त्यो धेरै इच्छा आकाङ्क्षा म हो यसो गर्छु उसो गर्छु भन्ने चाहिँ छैन, तर निरन्तरता दिइरहने हो।
दर्जनौँ गीतहरू हिट छन्, सुन्दाखेरि घन्टौँसम्म तपाईँले रमाइलो गर्ने ठाउँ छ त होइन। उहाँहरूको पो अब हातमा गर्ने छ होला अहिलेसम्म होइन, उहाँहरूलाई अझै टाइम छ होइन।
त्यही त भने अब अहिले गियर 5 गियरमा चाहिँ यात्रा दौडिरहेको छ, कुदिरहने हो क्या। एकचोटि कुदेपछि के भन्छ पछि हामीले त्यो बेला गरेको जस्तै अहिले भन्न पाइएको छ नि त, गर्न त केही गरेको होइन। त्यो बेलामा के छैन, शरीरमा ऊर्जा थियो, यसो बस्दा बस्दा पनि गीत बनिहाल्थ्यो, गाइहालिन्थ्यो, चलिहाल्थ्यो। मलाई अहिले पनि लाग्छ कि मलाई कसम नराटी भन्यो भने मैले अर्जुनलाई धेरैचोटि भने चाहिँ मलाई कलाकार हो जस्तो लाग्दै लाग्दैन म आफूलाई चाहिँ।
अब अर्जुनजीले चाहिँ झलीको हिट भएपछि कतिवटा देशसम्म कतिवटा स्टेज पुगेछ अन्दाज गरौँ त?
म झलीको गीतले मलाई धेरै कुराहरू दियो। स्टेज त म धेरै नै पुगेँ, देश पनि धेरै पुगेँ, तर त्योभन्दा ठुलो कुरा मैले जुन दर्शकबाट पाउनुपर्ने माया थियो नि, त्यो चाहिँ मैले अथाह पाएँ यो टाइममा चाहिँ। किनभने अरू बेला पनि गाएको गीतहरू करोड क्लबकै गीतहरू छन्, गाएका गीतहरू राम्रो चलेकै छन्। साँच्चै नै अर्जुन सापकोटालाई खोजेको, साँच्चै नै अर्जुन सापकोटालाई हेरेको बनाएको चाहिँ झलीकोले भन्ने जस्तो लाग्छ। किनभने टिकटकमा पनि झलीकोमा टिकटक बनाएर अर्जुन सापकोटाको कमेन्ट आउला त भनेर टिकटक बनाउने ट्रेन्ड चल्यो होइन। अनि अर्जुन सापकोटाले रिपोस्ट गर्नुहुन्छ होला त भन्दै बनाउने खालको ट्रेन्ड चल्यो। त्यो त साँच्चै मलाई खोज्नु भयो नि त, त्यो चाहिँ मलाई एकदमै मजा लाग्यो। त्यसपछि अब मैले प्रोग्रामहरू चाहिँ अब युरोप टुर सकेँ, अस्ट्रेलियाको टुर सकेँ होइन। अनि त्यसपछि चाहिँ अब बहराइनतिरको टुरहरू सकेँ र नेपालको टुर त अब लगभग लगभग सबै मेला महोत्सवहरूमा पुगेँ म, पूर्वदेखि पश्चिमसम्म नै मेला महोत्सवहरूमा पुगेँ। अब यही 13 तारिक फेरि अस्ट्रेलिया डार्विन नेपाल फेस्टिभलमा जाँदैछु। अब चाहिँ कस्तो पनि भइरहेछ भने जिम्मेवारीहरू पनि थपिएको जस्तो, कुनै कल्चरल प्रोग्राम भयो भने नेपालबाट चाहिँ अलिकति प्रतिनिधित्व गर्ने। अस्ति बहराइन म जाँदाखेरिमा एम्बेसीमा जाँदाखेरिमा चाहिँ हाम्रो राजदूतले चाहिँ के देखाउनु भयो भने बहराइनको चाहिँ मल्टिकल्चरल प्रोग्राम गर्न खोजेको, त्यसमा चाहिँ नेपालबाट आर्टिस्ट चाहिँ हजुर पर्नु भएको रहेछ भनेर मलाई बधाई दिनुभएको थियो कि त्यहाँ है। मलाई चाहिँ एकदमै त्यो कुरा चाहिँ एकदम खुसी लाग्यो। भन्न खोजेको अब चाहिँ सबैजनाको नजरमा परिन लागिएछ, अब चाहिँ झन् जिम्मेवारी बढ्यो, अब चाहिँ राम्रो काम अझै गर्नुपर्छ भन्ने ऊर्जा छ अहिले चाहिँ।
प्रायः चटक्क ढाका टोपीमा पनि हिँड्नुहुन्छ,
यो मैले किन लागेको आज खुलाउन पाएँ, गोपी दाईलाई धन्यवाद प्रश्नको लागि। मैले चाहिँ अब मेरो गीतमा झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि भनेको छ, झलको तिम्रो याद अलीको हिमाल भन्दा नि, अनि नेपालीहरूको पहिचान ढाका टोपी जुन हिमाललाई रिप्रेजेन्ट गर्छ, अनि त्यसले गर्दाखेरि यो गीत गाउँदासम्म र यो गीत टुर गर्दासम्म म ढाका टोपी चाहिँ लाउँछु भन्ने चाहिँ मैले एभ्री स्टेजमा ढाका टोपी लाउनुको कारण हिमालसँग रिलेटेड भएर नेपाली यो उसलाई गर्न
राम्रो होइन दाइ? ओके, अब
त्यही त मैले टाढो ज्याकेट भन्छ त्यही भएर
सबै सिकाउनु भएछ अरे।
होइन।
अब
उसले मलाई धेरै कुरा सिकाउँछ फेरि। यो मलाई यो अहिलेको त टेक्नोलोजी मैले बुझ्दिनँ कहिलेकाहीँ चाहिँ।
हो
अनि कहिलेकाहीँ
डिजिटल चिजहरू चाहिँ मैले दाइलाई
अगाडि
ऊ कुरा चाहिँ नि अर्जुनले चाहिँ दाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ यसो भनेर उसले सिकाएर हुन्छ मलाई चाहिँ।
चाहिँ
त्यो
मैले कति थाहा पाएन तिमीले गर्दैनौ यार, मैले सक्दिनँ नि भन्छु कहिलेकाहीँ चाहिँ।
तपाईँहरूले अनुभव सिकाउने हो, उहाँहरूले अहिलेको पुस्ताले यही डिजिटलको कुराहरू बढी सिकाउनु त हो नि होइन, प्रविधिको।
हो
अब पछाडिपट्टि डाबर रेड पेस्ट कमेडी दरबार राखेको छ, अन्त्यमा कमेडी दरबारमा आउनुभयो होइन, निकै पक्कै पनि यो सो फुर्सदको समय मिलाएर हेर्नुहुन्छ होला, कतिको हेर्नुहुन्छ?
मजाले म त लास्टै एभ्री यहाँको पर्फर्मरहरूलाई चिन्छु मैले कि उहाँहरूको सो, उहाँले गरेको क्यारेक्टरहरू सबै चिन्छु। अनि दाईहरू दिदीहरू जसलाई पहिल्यैदेखि हेर्दै आएको हो होइन। अनि त्यसपछि यसले गर्दाखेरिमा म पनि आज यहाँ चाहिँ एउटा टिम हुन पाउनु र आफू यहाँ एउटा चाहिँ गेस्ट भएर आउनु पाउनु अनि दाईसँग आउनु पाउनु, जुन कि एउटा पुस्ता हजुरले भने जस्तो दाई एउटा पुस्ताको म एउटा पुस्ताको, आज अनि रमाइलो पनि हुनु बवालै भयो। म त मजाले हेर्ने कार्यक्रम हेर्छु।
बेस्ट कमेडियनको कसैको एकजना नाम लिनु पऱ्यो भने यहाँभित्रको
अब यस्तो छ, यो भयो भने फेरि धर्म सङ्कट जस्तो हुन्छ होइन।
कुनै एउटा हुन्छ नि, उसले अलिक बढी हँसाउँछन् भन्ने, हँसाउनु त सबैले हँसाउँछ,
त्यो सबै भन्नु
सबै मलाई त खै त्यो सबै लाग्छ, सबले अब एउटै क्यारेक्टर मात्रै गर्ने भएको भए छुट्टै कुरा हुन्थ्यो, धेरै क्यारेक्टर गरेर आउनुहुन्छ अनि बवालै हुन्छ कि, त्यही भएर एउटालाई भन्नै नसकिने चाहिँ यो त।
हजुर चाहिँ कतिको हेर्नुहुन्छ यसो?
पनि म त मेरो त खास पाटो त म त कमेडी गर्नुपर्ने मान्छे हो खासै। मलाई अलि यसरी बोल्न बहुत अप्ठ्यारो लाग्छ, अलि फर्मल भएर बोल्दा मलाई बहुत गाह्रो लाग्छ खास भन्यो भने। मलाई कमेडी भएर अलि हँसाएर जिसेर बोल्न मलाई अलि बढी सहज महसुस हुन्छ।
म सायद यदि गीत नगाउने भएको भएदेखि म कमेडी आर्टिस्ट हुन्थेँ जस्तो लाग्छ अहिले पनि मलाई है। त्यो मेरो त्यो क्षेत्र हो कि मेरो चाहिँ, त्यसले गर्दा पनि मलाई यो स्टेजमा आइरहँदा मैले त्यही मेरो आफ्नो क्षेत्र मलाई मन परेको क्षेत्र भएको कारणले गर्दा मैले बहुत इन्जोय गर्छु।
रमाइलो गर्नुहोस् दाइ। हो
र धेरै धेरै रमाइलो भएको छ। अब मेरो विचारमा यो हप्ताभन्दा अर्को हप्ता कुर्नुपर्छ तपाईँहरूको एपिसोड हेर्नका लागि। अनि यो दाजुभाइको जोडी टक्क मिलेर आज आइदिनु भएको छ। कमेडी दरबार अझ राम्रो पक्कै पनि बनाएको छ होइन। यहाँबाट धेरै धेरै धन्यवाद।
मेन त आज हाम्रो गाउँमा हाँस्ने काम हो, हामी हाँसेको थियौँ होइन।
हो
त्यही खालको प्रस्तुति दिनु पर्ने त्यही खालको तयारी गरेर आइन्थ्यो होला। हामीले आफूले इन्जोय गऱ्यौँ।
हो
पहिला आउँदाखेरि पनि निकै तपाईँले रमाइलो गरिदिनु भएको थियो होइन।
हजुर हजुर,
अरूले भन्छन् नि प्रशंसा हेर्ने मात्रै होइन, हँसाइदिनु पनि हुन्छ, आफूले पनि कमेडी दिनुहुन्छ, त्यस कारणले पनि रमाइलो हुन्छ। लाइभ दोहोरी त छँदैछ। Thank you so much. र अन्तिममा एउटा प्रश्नमा के गर्न मन लागेको छ भने पशुपति दाइलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ जहाँ चुनाव आउँदैछ क्या, 20-40 हजार सदस्य भएको एउटा यस्तो कलाकारको सङ्गठन हो, यति बलियो सङ्गठन हो जुन अरू कुनै पनि कलाकारको सङ्गठन यति बलियो छैन।
हाय हाय हाय,
यसको अब तपाईँ अध्यक्ष बन्दै हुनुहुन्छ अरे, लगभग सर्वसम्मत हुँदैछ अरे भन्ने कुरा छ, के हो यो?
सही हो। त्यो त अब चुनाव आए थाहा हुन्छ, सबै साथीहरू आफ्नो आफ्नो महत्त्वाकाङ्क्षी हुन सक्छन् होइन।
तपाईँ अध्यक्षको उम्मेदवार चाहिँ हो,
सकेसम्म हामीले मिल्न खोजेको संस्था भएर हामी मिल्न र एउटा सङ्गठन पनि एउटा छाता पनि हामी छौँ होइन। मैले जहिले भन्ने गरेको छु, हाम्रो संस्था मिल्न खोजेको संस्था हो, मिलेर जाने हो, यहाँ लुट्नु केही छैन, यो सरकारी निकाय होइन, सरकारले तलब दिने संस्था होइन यो होइन। विशुद्ध हामीले हाम्रो लोक कलाकारसँग रहेका समस्याहरू सँगसँगै मैले सुख पनि साट्ने दुःख पनि बाँड्ने संस्था हो चाहिँ। त्यसले गर्दा पनि हामी संस्थालाई सकेसम्म निर्विरोध रूपमा चाहिँ नि चुनाव सम्पन्न गर्ने, अधिवेशन सम्पन्न गर्न सक्यो भने त्यसले अरू क्षेत्रलाई पनि या हामीभन्दा पछाडि अब जस्तै हाम्रो प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, विदेशमा कमिटीहरू छन्, ती भोलि बेलुका दिनमा त्यहाँ पनि अधिवेशन गर्दा त्यसले पनि एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्छ। र अर्को कुरो चाहिँ नि जहिले पनि यसो मिडियातिर हेर्न आउँछौँ, राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल के गरेको छ भन्ने आइरहन्छन् प्रश्नहरू। त्यो खास चाहिँ के गर्छ भने यो संस्थालाई धेरै अधिकारहरू छैनन् होइन। जस्तै भोलि चाहिँ हाम्रो संस्थाको साधारण सदस्य नै छैन, उसले गल्ती गर्यो भने हाम्रो संस्थाले उसलाई कारवाही गर्ने अधिकार छैन र हाम्रो साधारण सदस्य हाम्रो कार्य समितिभित्र छ भने उसलाई चाहिँ नि हामीले कारवाही गर्न एउटा सल्लाह यसो गर नि तिमी भनेर सल्लाह सुझाव दिन सक्छौँ र केही विधानभित्र रहेर हामीले केही कारवाही गर्न सक्छौँ।
अधिकार छ।
त्यसले गर्दा बाहिर देख्न जुन खालको यो संस्था जुन एउटा इमेज बनाएको छ त्यो यहाँले मायाले गरेको इमेज हो। अर्को हामीले के एउटा दिन चाहन्छौँ भने अब राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल भनेको कलाकार एकदम मिलेर बनेको संस्था हो। यहाँभित्र विवाद केही पनि छैन, यहाँभित्र खुट्टा तानतान केही पनि छैन होइन भन्ने खालको एउटा सन्देश पनि दिन चाहन्छौँ, उदाहरण दिन चाहन्छौँ, ताकि अरू अरू क्षेत्रमा चाहिँ नि चुनाव भइरहँदा पनि अब चुनाव त राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल हुनुपर्छ होइन। अब एउटै क्षेत्र हो, काम एउटै हो, समस्या एउटै हुन्, दुःख पर्ने एउटै हो, सुख पर्ने एउटै हो होइन। त्यसले गर्दा हामी मिल्नु परेको विकल्प छैन, हामी मिलिन्छ
औपचारिक रूपमा तपाईँको आजको धारणा चाहिँ के अध्यक्षको उम्मेदवार हो नि तपाईँ?
होइन। म त मेरो अप्सन कहीँ छैन नि। जस्तै म पहिला पनि अहिले जो हुनुहुन्छ वर्तमान अध्यक्ष रिता थापा मगरज्यूलाई मैले छोडेको होइन। अहिले म वयस्क उपाध्यक्ष भएको नाताले गर्दा मेरो त्यहाँ त तल जाने ठाउँ छैन, माथि गएर म उठ्ने चाहिँ
उनी त्यही अध्यक्ष नै हो।
र त तपाईँसँगै अब डेफिनेटली सर्वसम्मत भइदिए त ओके राम्रो, तर यो प्रतिस्पर्धा यो संस्थामा ठुलो संस्थामा चाहिँ कोही न कोही त म पनि अध्यक्ष बन्छु, म पनि त योग्य छु भन्ने हुन्छ, हुनुहुन्छ अरे। मिल्नलाई कतिको लागिरहनु भएको छ अरू साथीहरूसँग कि तपाईँ कोही पनि छैन अरू प्रतिस्पर्धी?
किनभने साथीहरूसँग सल्लाह हुन्छ, सुझाव हुन्छ। म अध्यक्ष भए पनि पछाडि आउने साथीहरूसँग हामीले सहकार्य गर्ने त हो नि। केही काम गर्नु पऱ्यो भने सबैजनालाई भारी बोक्ने हो होइन। मैले एक्लै एउटा भारी बोक्न खोजेँ भने एउटा डोको बोक्न मात्रै सकुला, सबैले सानो सानो मुठा मुठा बोक्यौँ भने होइन हाम्रो 75 जना कार्य समिति 75वटा मुठा भनेको त धेरै भारी हुन्छ नि त होइन। त्यसले गर्दा म अध्यक्ष भएँ भने मैले सबैलाई थोरै भारी बोकौँ, सबैले होइन गर्नुपर्ने कर्तव्य गरौँ, आफ्नो भूमिका सबैले निर्वाह गरौँ र यो संस्थालाई अझ मजबुत बनाऊ र लोकसङ्गीतसँग सम्बन्धित केही विकृतिहरू, केही विसङ्गतिहरू हामीले सुधार्नुपर्ने कुराहरू होइन, अब लोकसङ्गीत अझ माथि बढाउनु के गर्नुपर्छ भन्ने विषयमा छलफल गरौँ। तर के छ भने यसलाई राम्रो बनाउन सबैले चाहिँ योगदान गरौँ, सबैले भारी बोकौँ
पपुलर व्यक्तिलाई चाहिँ एउटा के लाग्छ भन्दा एकदम हिट मान्छेहरू बढी व्यस्त हुन्छन्, संस्थामा समय दिन सक्दैनन् नि त भन्नेहरूका लागि तपाईँले भन्नुहुन्छ।
होइन। यसो म त अहिले नै भन्छु, संस्थालाई के छ भने पहिला सबैभन्दा बढी समय तपाईँले आफ्नो परिवारलाई दिनुहोस्। अझ मेन त कर्म गर्नुपर्छ, कर्म गर्नुहोस्, आफ्नो कर्म, मेरो कर्म गीत गाउने हो। मैले गीतै गाउनु छोडेर चाहिँ संस्थामा लाएर म हिँड्यो भने मेरो भोलि परिवारको भविष्य, छोराछोरी भविष्य बिग्रन सक्छ। मैले पहिला गीत गाउनुपर्छ, सकेसम्म गीत सिर्जना गर्नुपर्छ, म कार्यक्रममा हिँड्नुपर्छ, त्यसपछि मैले मेरो परिवारलाई समय दिनुपर्छ। सबै काम सकेपछि रहेको समय चाहिँ जति हुन्छ त्यो संस्थालाई दिनुपर्छ। म अहिले पनि भन्छु सबैजनालाई, संस्था लाएर संस्था मात्रै भन्नु भने तपाईँको परिवार बिग्रन सक्छ, तपाईँको छोराछोरी सन्ततिको भविष्य बिग्रन सक्छ। कुनै एउटा कृषिसँग सम्बन्धित एउटा कृषक सङ्घको अध्यक्ष कोही छ भने त्यसले कृषि गर्नुपर्छ।
मैले अध्यक्ष झन् बढी गीत गाउनुपर्छ। अब मैले अहिले भने अहिले म अल्छी गरिरहेको छु बरु, म त्यो ट्रेकिङ गएँ, कहाँ गएँ कहाँ जान्छु बरु। अब म अध्यक्ष भने मैले अझ राम्रो गीत सिर्जना गर्नुपर्छ, अझ राम्रो गीत गाउनुपर्छ, म देश विदेश घुम्नुपर्छ होइन, कलाकार भएर पनि जिउन सकिन्छ, तिमीहरू राम्रो सङ्घर्ष गरेर भाइ हो भन्न सक्नुपर्छ हामीले चाहिँ। अब म हामीले भन्नु के छ भने तिमी राजनीति गरेर संस्थाभित्र बसेर राजनीति गरेर भने सिकाउने होइन। अब तिमी कलाकार हौ, तिमी कलाकार भएपछि कलाकारिता गर, तिमी राम्रो गीत सिर्जना गर, तिमी पनि अमेरिका जाऊ, तिमी पनि क्यानाडा जाऊ, तिमी पनि अस्ट्रेलिया जाऊ होइन, सानो चाहिँ वडामा भएका कुनै कार्यक्रममा अल्झेर नबस बरु होइन। हामी धेरै चाहिँ पैसा कमाउँछौँ, हामी केही एउटा कुनै कार्यक्रममा आँट्यो भने हामी 10,000 20,000 खोज्न हिँड्छौँ क्या। अहिले केही कार्यक्रम आँट्यो भने मैले अर्जुनलाई फोन गरेर भाइ तैँले 5 लाख हालिदिए भन्न सक्छु कि आउँछ होइन। मैले आफूले 2-4 लाख निकाल्न सकिने अवस्था पुग्यो भने हामी यसै पहिला हुन्छौँ त। बलियो हुनलाई आफ्नो कर्म गर्नुपर्छ, मेन कुरो कर्म। म त अहिले त्यो सबैभन्दा बढी कर्म गरौँ, त्यसपछि परिवारको जिम्मेवारीको त्यो भूमिका लाई चाहिँ आफूले भूमिकालाई निर्वाह गरौँ, त्यसपछि बचेको समय संस्थालाई दिएर संस्थालाई माथि गरौँ।
पक्कै पनि तपाईँ जतिको व्यक्ति यतिको संस्थाको अध्यक्ष भइरहँदाखेरि किन एउटा समय थियो अर्जुनजी, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, लोकदोहोरी भन्ने बित्तिकै जब अन्य सुनिरहेको ट्र्याकभन्दा बाहिर लाने जो युवा पुस्ता जो ऱ्याप सुनेर बस्थे उनीहरूले पनि लोकदोहोरी सुन्ने बनाएको त पशुपति शर्माले हो नि त। आज त्यो व्यक्ति चाहिँ अध्यक्ष भएर आइदिँदाखेरि राम्रो त हुन्छ नि होइन, राम्रो गर्नुहुन्छ होला, तपाईँलाई शुभकामना।
होइन, काम गर्ने हो, कति यो गर्नुपर्छ भन्ने केही दिमागले सोचिसकेको छ।
अभियसली।
मैले संस्थालाई बलियो बनाउने मेन कुरो हामी मिल्ने हो। संस्थामा बसेर अर्जुन सापकोटा एउटा संस्था भयो भने अर्जुनले देख्दा म यता फर्कनु भएन क्या, ए मेरो भाइ अर्जुन आउने होइन, फेरि अगालो मारेर गफ गरौँ
तपाईँ त केही छैन नि प्रतिष्ठानमा आउने अहिले, कुन पोस्टमा आउँछ के छ
होइन, म चाहिँ अनामनगर समितिको उपाध्यक्ष हो।
अहिले? ओके,
त्यो भएर पनि अहिले चाहिँ
भाइ। अब
अहिले मिलेन होइन, अब केन्द्रमा जानका लागि यतापट्टिको चुनाव भएर फेरि
म त्यहीँ नै ठिक छु।
हजुर हजुर,
जानु मिल्छ होला पक्कै पनि। अब उपाध्यक्ष भइसक्यो व्यक्ति माथि माथि त पुग्ने नै हो नि होइन यता।
यो संस्थामा के छ भने संस्था कस्तो हुँदो रहेछ भने हाम्रो एउटा परिवार छ होइन, हामी सबैजना सँगै छौँ भन्ने खालको भाव आउँदो रहेछ मनमा चाहिँ। संस्था बाहिर बस्यो भने छैन जस्तो हुन्छ नि त।
छैन जस्तो।
जस्तै मेरो घरमा मेरो बुवा, मेरो आमा, मेरो दाइ, मेरो दिदीहरू, मेरो भाइ जुन हिसाबले बसेका छौँ नि, अनि सबैजना अनि हामी सँगै छौँ भन्दा कस्तो अर्को खालको एउटा हिम्मत आउँछ होइन, अर्कै खालको हुन्छ नि मनमा, त्यही भाव आउँछ क्या। परिवार एउटा परिवार हो क्या यो चाहिँ होइन। बुवा भएको घर, आमा भएको घर, दिदी भएको घर, दाइ भएको घर, भाउजू भएको घर, भिनाजुहरू भएको घर कति राम्रो हुन्छ, त्यस्तै खालको यो हाम्रो परिवार हो। यसलाई हामीले चाहिँ नछुटिकन दाइ भाइ नमिलाएको घर कति नराम्रो हुन्छ, बाउ र छोरा नमिलाएको घर कति नराम्रो हुन्छ, सासूबाई नमिलाएको घर कति नराम्रो हुन्छ, सबैजना मिलेको घर कति राम्रो हुन्छ, यो सबैजना मिलेको घर जस्तो हाम्रो संस्थालाई बनाउने हो।
ल तपाईँलाई धेरै धेरै शुभकामना, दुवैजनालाई शुभकामना, यो समयका लागि पनि धन्यवाद।
Thanks
र एपिसोड भव्य छ, दर्शकलाई वेटिङ गर्नुहोस् भन्दै समयका लागि thank you दाइ।
thanks thanks thanks.